स्वागत छ भाइ बहिनीहरूलाई क्लास 11 12 को नेपाली प्रश्न उत्तर च्यानलमा। आज मैले प्रश्न उत्तरको साटो कक्षा 11 मा पढ्नुपर्ने वर्ण सम्बन्धी जानकारी लिएर म भाइ बहिनीहरू समक्ष उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। वर्ण। मान्छेले उच्चारण अवयवहरूको सहयोगले अनगिन्ती ध्वनिहरू उच्चारण गर्न सक्छ, तर ती सबै वर्ण हुँदैनन्। वर्ण हुनका लागि ती ध्वनिले लघुत्तम युग्ममा आउँदा अर्थमा भिन्नता ल्याउन सक्नुपर्छ। जस्तै दान, यसको निर्माण the plus आ प्लस न भएर दान भएको हुन्छ। त्यस्तै धान, ध प्लस आ प्लस न, धान। यसरी द र ध चाहिँ दुईवटा वर्णमा फरक पर्न बित्तिकै यसको अर्थमा पनि फरक आएको छ। कुनै भाषाका वर्णहरूको व्यवस्थित सँगालोलाई वर्णमाला भनिन्छ। नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ र वर्ण लेख्य वर्ण र कथ्य वर्ण गरी दुई प्रकारका छन्। देवनागरी लिपिमा आधारित परम्परागत वर्णमालामा व्यञ्जन वर्णका 36वटा र स्वर वर्णका 13वटा लेख्य चिन्हहरू छन् भने कथ्य वर्णमा व्यञ्जन वर्णका 29वटा र स्वर वर्णका 6वटा वर्णहरू रहेका छन्। अब नेपाली लेख्य वर्णमा हामीले पढ्दै आएका तिनै कुराहरू छन्। स्वर वर्णमा जस्तै अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, अ गरेर 13वटा रहेका छन् भने व्यञ्जन वर्णमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, श, स, ह, क्ष, त्र, ज्ञ गरेर जम्मा 36वटा रहेका छन्। यी त भए हाम्रा लेख्य वर्णहरू, अर्थात् हामीले लेख्दा प्रयोग गरिने वर्णहरू हुन् यी। तर यी सबै वर्णहरू कथ्य वर्णमा पर्दैनन्, किनकि नेपालीका कथ्य वर्णमा दोहोरिएर आउने वर्णहरू आउँदैनन्। जस्तै स्वर वर्णमा अ, आ, इ, उ, ए, ओ आदि पर्छन्, किनभने अ, आ, इ, ई को त्यो अर्को इ चाहिँ उच्चारण पहिलो इ र दोस्रो को उच्चारण एउटै हुन्छ। त्यस्तै गरेर उ र ऊ को उच्चारण पनि एउटै हुन्छ। अनि रि पनि र प्लस इ भएर रि हुन्छ। अनि ए, ऐ, ऐ जुन छ त्यो चाहिँ अ इ भएर ऐ हुन्छ। त्यस्तै गरेर औमा पनि अ उ भएर औ भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ यी सबै लेख्य स्वर वर्णहरू चाहिँ कथ्य स्वर वर्णमा हुँदैनन्, अर्थात् जम्मा 6वटा अ, आ, इ, उ, ए, ओ गरेर 6वटा रहेका छन्। एवं रीतिले व्यञ्जन वर्ण पनि लेख्य वर्णमा भएका सबै व्यञ्जन वर्णहरू यहाँ पर्दैनन्। कथ्य व्यञ्जन वर्ण यस प्रकार रहेका छन्: क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ह आदि चाहिँ व्यञ्जन वर्णमा पर्छन्। यी चाहिँ कथ्य हुन् र यसमा चाहिँ पञ्चम वर्णमा परेको ञ, अण जस्ता चाहिँ वर्णहरू यहाँ परेका छैनन्। त्यसै गरी तालव्य स, मूर्धन्य स यहाँ परेका छैनन्, किनकि नेपालीको कथ्यमा अथवा उच्चारणमा तिनैवटा सलाई स मात्रै उच्चारण गरिन्छ, यसमा भिन्नता छैन उच्चारणमा। त्यस कारणले गर्दा यहाँ ती दुईवटा स पनि छैनन्। त्यसै गरी क्षेत्री क्ष, त्र, ज्ञ पनि छैनन्, किनभने त्रको निर्माण त प्लस र भएर त्र भएको हुन्छ। क्षेत्री क्षको निर्माण क प्लस मूर्धन्य स भएर क्षेत्री क्ष भएको हुन्छ र त्यसै गरी ज प्लस ञ भएर ज्ञ भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यी कथ्य वर्णमा चाहिँ, कथ्य व्यञ्जन वर्णमा चाहिँ यी कुराहरू छैनन्। त्यसै गरी य, अण, तालव्य स, मूर्धन्य स संस्कृत भाषाका शब्द हुन्। यी नेपाली भाषाका शब्द होइनन्। त्यसैले नेपाली कथ्य वर्णमा यिनीहरूको प्रयोग हुँदैन। व्यञ्जन वर्णलाई उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्वका आधारमा वर्गीकरण गरिन्छ। र स्वर वर्ण भन्नाले फोक्सोबाट निस्कँदो सासलाई वायुमार्गमा कुनै पनि उच्चारण अवयवले अथवा अङ्गले कुनै किसिमको बाधा उत्पन्न नगरी उच्चारण हुने वर्णलाई स्वरवर्ण भनिन्छ। व्यञ्जन वर्णको तुलनामा स्वरवर्णहरू बढी स्पष्ट रूपमा उच्चारण गर्न र सुन्न सकिन्छ। यो एक्लै पनि अक्षरको रूपमा प्रयोग हुन सक्छ। अर्थात् स्वर वर्ण चाहिँ एक्लै अक्षरको रूपमा प्रयोग हुन्छ, तर व्यञ्जन वर्ण चाहिँ स्वर वर्णको सहयोग लिएर मात्र अक्षरको रूपमा प्रयोग हुन सक्छ। स्वर वर्ण एक स्वर र द्विस्वर गरी दुई प्रकारका छन्। जस्तै ऐ लेख्दाखेरि यो ऐ भएको हुन्छ, औ लेख्दाखेरि अ उ भएको हुन्छ। त्यस्तै गरेर आई, आउ, इउ, उइ, ऐ, एउ, ओइ, औ आदि नेपालीका द्विस्वर हुन्। द्विस्वर अर्थात् दुईटा स्वर एकै ठाउँ भएका। व्यञ्जन वर्ण र तिनको वर्गीकरण। फोक्सोबाट निस्कँदो सासलाई वायुमार्गमा विभिन्न उच्चारण अवयव अर्थात् अङ्गले विभिन्न किसिमको बाधा उत्पन्न गर्दा हुने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। यी एक्लै अक्षर बन्न सक्दैनन्। व्यञ्जनलाई स्वर जतिकै स्पष्ट रूपमा उच्चारण गर्न र सुन्न सकिँदैन। अब हामी जाउँ नेपालीका कथ्य वा उच्चार्य वर्णहरूतर्फ है। नेपालीका कथ्य वा उच्चार्य वर्णहरू यस प्रकार रहेका छन्। प्रथम वर्णमा क, च, ट, त, प अर्थात् क, च, ट, त, प पर्दछ भने द्वितीय वर्णमा ख, छ, ठ, थ, फ अर्थात् ख, छ, ठ, थ, फ पर्दछन् भने तृतीय वर्णमा ग, ज, ड, द, ब अर्थात् ग, ज, ड, द, ब पर्दछन् भने चतुर्थ वर्णमा घ, झ, ढ, ध, भ अर्थात् घ, झ, ढ, ध, भ पर्दछन् भने पाँचौँ वर्णमा चाहिँ ङ, न, म आदि पर्दछन्। ती वर्णहरूसँगै य, र, ल, व, स, ह आदि नेपालीका कथ्य वा उच्चार्य वर्णहरू हुन्। यसलाई हामी वर्गको रूपमा पनि छुट्याउन सक्छौँ। जस्तै क वर्ग भन्यो भने क, ख, ग, घ, ङ यस अन्तर्गत पर्दछ। त्यस्तै च वर्ग भन्यो भने च, छ, ज, झ यस अन्तर्गत पर्दछ। एवं रीतिले ट वर्ग भनियो भने ट, ठ, ड, ढ यस अन्तर्गत पर्दछ। त वर्ग भनियो भने त, थ, द, ध, न यस अन्तर्गत पर्दछ। र प वर्ग भनियो भने प, फ, ब, भ, म आदि यस अन्तर्गत पर्दछ। यी नेपालीका कथ्य अर्थात् उच्चार्य वर्णहरू हुन्। कथ्य अर्थात् उच्चार्य व्यञ्जन वर्णलाई निम्न आधारमा वर्गीकरण गर्न सकिन्छ, अर्थात् यसका पनि प्रकारहरू रहेका छन्। यसका प्रकारमा नम्बर कमा उच्चारण स्थानको आधारमा, नम्बर ख उच्चारण प्रयत्नको आधारमा, नम्बर ग घोषत्वको आधारमा र नम्बर घ प्रयत्नको आधारमा। अब जाउँ यसको छोटो परिभाषा र प्रकारतिर। उच्चारण स्थान। उच्चारण स्थान भनेको भाषिक ध्वनि उत्पादन गर्ने ओठ, दाँत, जिब्रो, तालु आदि अङ्गहरू हुन्। तालु भन्नाले यहाँ मुखभित्रको ओढारको माथिल्लो भागलाई तालु भनिएको हो। यी अङ्गहरूको सम्पर्कबाट कुन कुन व्यञ्जन वर्णहरू उच्चारित हुन्छन् भन्ने आधारमा विचार गरेर गरिने वर्गीकरणलाई उच्चारण स्थानको आधारमा व्यञ्जनको वर्गीकरण भनिन्छ। उच्चारण स्थानका पनि छवटा प्रकारहरू रहेका छन्। नम्बर 1 कण्ठ, नम्बर 2 दन्तमूल्य अथवा वक्ष्य व्यञ्जन, नम्बर 3 दन्त्य, नम्बर 4 ओष्ठ्य, नम्बर 5 तालव्य र नम्बर 6 स्वर यन्त्रमुखी अथवा अतिकण्ठ्य। कण्ठ्य कोमल तालु र जिब्राको पछिल्लो भागको सहायताले उच्चारित हुने व्यञ्जन वर्णलाई कण्ठ्य व्यञ्जन भनिन्छ। क वर्ग अर्थात् क, ख, ग, घ, ङ यी पाँचवटा नेपालीका कण्ठ्य व्यञ्जन हुन्। नम्बर 2 दन्तमूल्य अथवा वक्ष्य व्यञ्जन।
माथिल्ला दाँतभन्दा ठिक पछाडिको खस्रो भागलाई वक्ष भनिन्छ। जिब्राको अघिल्लो भाग र वक्षको सहायताले उच्चारित हुने व्यञ्जन वर्णलाई दन्तमूल्य अथवा वक्ष व्यञ्जन भनिन्छ। यस अन्तर्गत च वर्ग, ट वर्ग र न र ल स आदि पर्दछन्। अर्थात् यस अन्तर्गत च, छ, ज, झ, ट, ठ, ड, ढ तथा न र ल स गरेर जम्मा 12वटा वर्ण यस अन्तर्गत पर्दछ। नम्बर 3, दन्त्य व्यञ्जन। जिब्राको टुप्पो र माथिल्लो दाँतको सम्पर्क भएर उच्चारण हुने नेपालीका दन्त्य व्यञ्जन वर्ण हुन्। यस अन्तर्गत त वर्ग अर्थात् त, थ, द, ध आदि पर्दछ। अर्थात् यी वर्णहरूको उच्चारण हुँदा जिब्राको टुप्पोले माथिको दाँतलाई छोएर मात्र यी उच्चारण हुने गर्दछन्। नम्बर 4, ओष्ठ्य व्यञ्जन। तल्लो र माथिल्लो ओठको सहायताले उच्चारित हुने व्यञ्जनलाई ओष्ठ्य व्यञ्जन भनिन्छ। यस अन्तर्गत प वर्ग अनि व पर्दछन्। अर्थात् यी वर्णहरू उच्चारण हुँदा दुईटा ओठ जोडिएर मात्रै उच्चारण हुने गर्दछ, जस्तै क, फ, ब, भ, म, व आदि। पाँचौँ नम्बरमा रहेको छ तालव्य व्यञ्जन। वक्षभन्दा पछाडिको चिल्लो र साह्रो भागलाई कठोर तालु तथा त्यसभन्दा पनि पछाडिको चिल्लो र गिलो भागलाई कोमल तालु भनिन्छ। जिब्राको बीच भाग र कठोर तालुको सम्पर्कबाट उच्चारित हुने नेपालीको य तालव्य व्यञ्जन हो। र छैटौँ रहेको छ स्वरयन्त्रमुखी अथवा अतिकण्ठ्य। सास नलीका सिरानमा स्वरयन्त्रभित्र रहने स्वर चिम्टीहरूका बीचको खुला मुखलाई स्वरयन्त्रमुख भनिन्छ। यही स्वरयन्त्रमुखको सहायताले उच्चारित हुने नेपालीको ह स्वरयन्त्रमुखी अथवा अतिकण्ठ्य हो। यसलाई हामी टेबलमा अर्थात् तालिकामा यसरी पनि देखाउन सक्छौँ, हैन। नामाकरण अन्तर्गत व्यञ्जन वर्णहरू, कण्ठ्य अन्तर्गत क, ख, ग, घ, ङ गरेर यी पाँचवटा अक्षरहरू। त्यस्तै गरेर वक्ष वा दन्तमूल्य अन्तर्गत च, छ, ज, झ, ट, ठ, ड, ढ अनि न र ल स आदि 12वटा। त्यसै गरेर दन्त्य अन्तर्गत त, थ, द, ध, ओष्ठ्य अन्तर्गत प, फ, ब, भ, म, व, तालव्य अन्तर्गत य र स्वरयन्त्रमुखी अथवा अतिकण्ठ्य अन्तर्गत ह। हाम्रो ख नम्बर रहेको छ उच्चारण प्रयत्न अथवा प्रक्रिया। फोक्सोबाट निस्कँदो सासको प्रवाहलाई वायुमार्गमा उच्चारण अवयवहरूले पुर्याउने बाधाको मात्रा र तरिकालाई उच्चारण प्रयत्न वा प्रक्रिया भनिन्छ। अथवा उच्चारण गर्ने अङ्गले एक आपसमा जोडिने बाटो अति साँघुरो पार्ने आदि किसिमले बाटो छेक्दा सासले बाहिर निस्कन गर्ने प्रयास वा प्रयत्नलाई उच्चारण प्रयत्न वा प्रक्रिया भनिन्छ। यो निम्न 7 प्रकारका रहेका छन्। नम्बर 1 स्पर्शी व्यञ्जन, नम्बर 2 स्पर्श सङ्घर्षी व्यञ्जन, नम्बर 3 सङ्घर्षी व्यञ्जन, नम्बर 4 नासिक्य व्यञ्जन, नम्बर 5 पार्श्विक व्यञ्जन, नम्बर 6 प्रकम्पित व्यञ्जन र नम्बर 7 अन्तस्थ वा अर्धस्वर। नम्बर 1 स्पर्शी व्यञ्जन। एउटा उच्चारण अङ्गले अर्को उच्चारण अङ्गलाई स्पर्श गरेर केही बेर श्वास प्रवाहमा पुरै बाधा उत्पन्न गर्ने तर झट्टै बाटो पुनः खुली सास बाहिर निस्केर उच्चारण हुने व्यञ्जनलाई स्पर्शी व्यञ्जन भनिन्छ। नेपालीका पञ्चम वर्ण बाहेकका क वर्ग अर्थात् क, ख, ग, घ, ट वर्ग अर्थात् ट, ठ, ड, ढ, त वर्ग अर्थात् त, थ, द, ध र प वर्ग अर्थात् प, फ, ब, भ। अर्थात् क वर्ग, ट वर्ग, त वर्ग र प वर्ग आदि स्पर्शी व्यञ्जन हुन्। नम्बर 2 स्पर्श सङ्घर्षी व्यञ्जन। सुरुमा दुई उच्चारण अङ्गहरू पुरै जोडिने र बिस्तारै अलिअलि मात्र खुलेको साँघुरो बाटोबाट सङ्घर्ष गर्दै सास बाहिर निस्कँदा उच्चारण हुने व्यञ्जनलाई स्पर्श सङ्घर्षी व्यञ्जन भनिन्छ। यस अन्तर्गत नेपालीको च वर्ग अर्थात् च, छ, ज, झ आदि पर्दछ। नम्बर 3, सङ्घर्षी व्यञ्जन। दुई उच्चारण अङ्गहरूले एक आपसमा स्पर्श नगरे पनि अत्यन्तै नजिक भएर साँघुरो चेपबाट घर्षण हुँदै सास बाहिर निस्कँदा उच्चारण हुने व्यञ्जनलाई सङ्घर्षी व्यञ्जन भनिन्छ। नेपालीका स, ह सङ्घर्षी व्यञ्जन हुन्। नम्बर 4, नासिक्य व्यञ्जन। कोमल तालु र जिब्राको पछिल्लो भाग जोडिएर मुखे ओडारतिरको बाटो बन्द गरेपछि फोक्साबाट आएको सास नाके ओडारबाट बाहिर निस्कँदा उच्चारण हुने वर्ण नेपालीका नासिक्य व्यञ्जन हुन्। यस अन्तर्गत पञ्चम वर्ण अर्थात् ङ, न, म आदि पर्दछन्। हामीले नाक बन्द गरेर यी वर्णहरूलाई उच्चारण गर्ने कोसिस गऱ्यौँ भने यो राम्रोसँग उच्चारण हुँदैन। यो नाकबाट उच्चारण हुने भएकाले गर्दा यसलाई नासिक्य व्यञ्जन हो भनिएको हो। नम्बर 5, पार्श्विक व्यञ्जन। जिब्राको टुप्पो दोब्रिएर वत्समा छोई वायुमार्ग बन्द गरेका बेला जिब्रो दोब्रिँदा बनेका छेउछाउ अर्थात् पार्श्वका प्वालबाट, छेउछाउलाई संस्कृतमा पार्श्व भनिन्छ, त्यसका प्वालबाट सास बाहिर निस्कँदा उच्चारण हुने ल नेपालीको पार्श्विक व्यञ्जन हो। हामीले ललाई राम्ररी उच्चारण गर्ने हो भने हाम्रो यो जिब्राको टुप्पा चाहिँ माथि छोइँदाखेरि, वत्समा छोइँदाखेरि जिब्रो दोब्रिन्छ र त्यसका दुईपट्टि साइडमा प्वालहरू बन्छन् र ती प्वालबाट सास बाहिर निस्केर उच्चारण हुने भएकोले गर्दा यसलाई पार्श्विक व्यञ्जन भनिएको हो। नम्बर 6, प्रकम्पित व्यञ्जन। जिब्राको टुप्पोले थर्किएर वत्समा पटक पटक हिर्काउँदा उच्चारण हुने र नेपालीको प्रकम्पित व्यञ्जन हो। यो थर्किएर उच्चारण हुने भएका कारणले गर्दा यसलाई प्रकम्पित भनिएको हो। नम्बर 7, अन्तस्थ वा अर्धस्वर। मुखे ओडारमा जिब्रो स्वर सीमाभन्दा माथि उचालिए पनि व्यञ्जनको उच्चारणमा जत्तिकै श्वास प्रवाहमा बाधा उत्पन्न नभई उच्चारित हुने नेपालीका य, व अन्तस्थ वा अर्धस्वर हुन्। अब यसलाई नै भाइ बहिनीहरूले पुनः एकपटक अलग तरिकाले लेखेर कोसिस गर्न सक्नुहुनेछ। जस्तै नम्बर 1 मा स्पर्शी व्यञ्जन, यसमा हामीले क वर्गका चारवटा पञ्चम वर्णलाई छोडेर हैन, क, ख, ग, घ, अनि ट वर्गका चारवटा ट, ठ, ड, ढ, त वर्गका चारवटा त, थ, द, ध, प वर्गका चारवटा प, फ, ब, भ। यिनीहरू चाहिँ स्पर्शी व्यञ्जन अन्तर्गत राखेर भाइ बहिनीहरूले आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ र यसरी दोहोऱ्याएर गर्दा चाहिँ अझै क्लियर भइनेछ। त्यस्तै गरेर नम्बर 2 स्पर्श सङ्घर्षी व्यञ्जन अन्तर्गत च वर्ग पर्दछन्, अर्थात् च, छ, ज, झ पर्दछन्। र नम्बर 3 सङ्घर्षी व्यञ्जन अन्तर्गत स, ह यी दुईटा पर्दछन् भने नम्बर 4 नासिक्य व्यञ्जनमा ङ, न, म यी तीनवटा पर्दछन्। त्यस्तै गरेर पार्श्विक व्यञ्जन नम्बर 5 को पार्श्विक व्यञ्जन अन्तर्गत ल पर्दछ र नम्बर 6 को प्रकम्पित व्यञ्जन अन्तर्गत र पर्दछ भने अन्तस्थ वा अर्धस्वर अन्तर्गत य, व पर्दछन्। त्यसै गरी अब जाउँ घोषत्वतिर। घोषत्व नम्बर ग घोषत्व। सास नलीका सिरानमा, सिरान अर्थात् सबैभन्दा माथि स्वर यन्त्रभित्र दुईवटा साना साना चिम्टा अर्थात् ओठका आकारका लचकदार पत्रहरू हुन्छन्। लचकदार भनेको हल्लिने अथवा फ्लेक्सिबल टाइपको, पत्र भनेको चाहिँ भाइ बहिनीहरूले यसलाई इङ्ग्लिसमा प्याटल भनेर पनि बुझ्ने गर्नुभएको छ। ती आवश्यकता अनुसार खुल्न र बन्द हुन सक्ने यी लुर्का वा चिम्टीहरूलाई स्वर चिम्टी भनिन्छ। यी चाहिँ आवश्यकता अनुसार खुल्न पनि सक्छन्, बन्द हुन पनि सक्छन् र यसलाई स्वर चिम्टी भनिन्छ। यिनै स्वर चिम्टीहरूको प्रकम्पनलाई घोषत्व भनिन्छ। घोषत्वका आधारमा नेपाली व्यञ्जन वर्ण अघोष र सघोष गरी दुई प्रकारका छन् र सघोषलाई हामी घोष मात्रै पनि भन्ने गरेको पाउँछौँ। नम्बर क अघोष व्यञ्जन। फोक्साबाट श्वास बाहिर निस्कँदा स्वर चिम्टीहरू आफ्नै ठाउँमा रहेर वायुमार्ग साँघुरो नभई सजिलो तरिकाले निस्कन्छ र यस बेला स्वर चिम्टीमा विशेष कम्पन पैदा हुँदैन।
यसरी सजिलैसित उच्चारित हुने व्यञ्जनलाई अघोष व्यञ्जन भनिन्छ। नम्बर ख, सघोष अर्थात् घोष व्यञ्जन। फोक्साबाट श्वास बाहिर आउँदा स्वर चिम्टीहरू नजिक नजिक आएर वायु मार्गलाई साँघुरो बनाउँछ र एक प्रकारको झन्झनाहट वा कम्पन पैदा गर्छ। यसरी कम्पन पैदा गर्दै उत्पन्न हुने व्यञ्जनलाई सघोष अथवा घोष भनिन्छ। घोषत्वमा प्रथम वर्ण कचट तप र द्वितीय वर्ण खछठ थप तथा स गरी जम्मा 11वटा चाहिँ अघोष वर्ण हुन् भने बाँकी रहेका तृतीय वर्ण, चतुर्थ वर्ण र पञ्चम वर्ण तथा य, र, ल, व, ह गरी 18वटा सघोष अर्थात् घोष वर्ण हुन्। अर्को छ प्राणत्व। प्राण भनेको सास वा हावा हो भने प्राणत्व भनेको भाषिक ध्वनि उच्चारण गर्ने क्रममा फोक्साबाट निस्कने सासको मात्रा र गति हो। सासको यो शक्ति वा झड्काका आधारमा नेपाली व्यञ्जनहरूलाई अल्पप्राण र महाप्राण गरी दुई वर्गमा विभाजित गरिएको छ। अल्पप्राण उच्चारण गर्दा निस्कने सासको मात्रा र गति थोरै हुने व्यञ्जनलाई अल्पप्राण अनि सास धेरै तीव्र गतिमा निस्केर उच्चारण हुने व्यञ्जनलाई महाप्राण भनिन्छ। अल्पप्राण अन्तर्गत प्रथम वर्ण, तृतीय वर्ण, पञ्चम वर्ण तथा य, र, ल, व गरी 17वटा पर्दछन् भने महाप्राण अन्तर्गत बाँकी रहेका द्वितीय वर्ण, चतुर्थ वर्ण तथा स, ह आदि गरी 12वटा पर्दछन्। यो वर्णहरू चाहिँ भाइ बहिनीहरूले यहाँ टेबलमा हेर्न सक्नुहुन्छ। टेबलमा वर्णहरूलाई चाहिँ प्रथम वर्ण, द्वितीय वर्ण, तृतीय वर्ण, चतुर्थ वर्ण र पञ्चम वर्ण भनेर यहाँ छुट्याएर मैले देखाइ पनि दिएको छु। भाइ बहिनीहरूले यो भिडियो सुनिरहँदाखेरि यो यहाँ बनाइएको टेबल अर्थात् तालिकालाई पनि एकपल्ट हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। त्यसो गर्नुभयो भने सजिलो हुनेछ, अवश्य बुझिनेछ। हवस् त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। र कक्षा 11 र 12 का प्रश्न उत्तर तथा व्याकरण सम्बन्धी जानकारीहरू लिनका निमित्त भाइ बहिनीहरूले मेरो यस च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।